मन्दिरमा आउँदैछौँ। विशेष गरी आजदेखि श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ तथा देवी अनुष्ठान एवं सिंगारिक महाआरती सुरु भइरहेको छ। तपाईँ जहाँ जहाँ हुनुहुन्छ सबैजना श्री बिन्दबासिनी माई मन्दिरमा आउनुहोला। आजदेखि चाहिँ भागवत पुराण सञ्चालन भइरहेको छ। 24 गतेसम्ममा तपाईँ आउन सक्नुहुनेछ। बाँकी भिडियोबाट।
मन्दिर संरक्षण समितिको आयोजनामा श्री विन्ध्यवासिनी मन्दिरको पुनर्निर्माण, मन्दिर संरक्षण, दिगो विकास एवं मत्स्यको सञ्चालन सहयोगार्थ आयोजित श्रीमद् भागवत महापुराण ज्ञान।
नमस्कार, म होमबहादुर बानिया, गोर्खा नगरपालिका वार्ड नम्बर 3 कान्तेश्वर निवासी। आज मिति 2082 साल आज
चैत
चैत 17 देखि 24 गतेसम्म यो विन्ध्यवासिनी मन्दिर परिसरमा महायज्ञ, कोटी होम महायज्ञको सुरुवाती भयो।
17देखि।
सुरुवातीको क्रममा हामीले कलश यात्रा गरियो, सुरुमा उद्घाटन गरियो। उद्घाटन गरेर हामीले कलश यात्रा गर्दै हामी तपाईँको विन्ध्यवासिनी मन्दिर हुँदै नारेश्वर परिसर घुम्दै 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 हामीले मन्दिरलाई दाहिने बनाएर विन्ध्यवासिनी मन्दिर प्रवेश गर्छौँ। र विन्ध्यवासिनी प्रवेश गरिसकेपछि हामी महायज्ञ स्थलमा गएर तपाईँको हामीले त्यहाँ चाहिँ विभिन्न ठाउँमा हामीले गरिएको निमन्त्रणा, जुन निमन्त्रणा गरिएको छ विभिन्न तह र तबकामा रहेका राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समूहहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेका छौँ। बाइचान्स तपाईँको कुनै पनि कारण यदि कोही त्यस्ता व्यक्तित्वहरू छुट्न गएको छ भने हातेमालो मिडिया मार्फत मैले जानकारी गराउन चाहेँ। उहाँहरू मार्फत जानकारी लिए तपाईँहरू हाम्रो यस कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुनका लागि मैले विनम्र अनुरोध गरेँ। अब हाम्रो यो कार्यक्रम भोलिबाट हाम्रो जुन 18 गतेदेखि हाम्रो कोटी होम कार्यक्रम, महायज्ञको कोटी होम कार्यक्रम चाहिँ अगाडि बढ्दैछ र 18, 19, 20, 21, 22 र 23, 24 गते हाम्रो समापन कार्यक्रम हुन्छ। र यस कार्यक्रमको मेन उद्देश्य भनेको हाम्रो के हो भने मन्दिरलाई हामीले संरक्षण गर्ने, यसलाई प्रसिद्धि कमाउने, यसलाई चाहिँ व्यापक रूपमा तपाईँको चाहिँ विभिन्न देश, स्वदेश तथा विदेशका मान्छेहरूलाई चाहिँ पर्यटकीय हिसाब किताबले चाहिँ आमन्त्रण गराउने हाम्रो मेन उद्देश्य। त्यो उठेका पैसाले, उठेको जुन चन्दा, जुन रकम छ त्यो रकमले चाहिँ हामीले मन्दिरलाई चाहिँ संरक्षण गर्ने कार्यक्रम रहेको छ। र त्यही उद्देश्यका साथ हामी यस कार्यक्रम अगाडि बढाइराखेका छौँ। र यस कार्यक्रममा चाहिँ यहाँहरूलाई हामीले निमन्त्रणा गरेका छौँ, विनम्रपूर्वक निमन्त्रणा गरेका छौँ, आइदिनु होला र यसको कार्यक्रमको चाहिँ शोभा बढाइदिनु हुन अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार।
नमस्कार, मेरो नाम केदार बाबु बस्नेत, मेरो घर गोर्खा नगरपालिका वडा नम्बर 3 नारेश्वर घलाङ। हामी यस गोर्खा नगरपालिका वडा नम्बर 3 अन्तर्गत श्री विन्ध्यवासिनी मन्दिरमा यसै चैत 17 देखि 24 गतेसम्म महायज्ञको सुरुवातको आज पहिलो उद्घाटन समारोहमा हामी उपस्थित छौँ र हाम्रो गोर्खा जिल्लाभरि र 3 नम्बर वडाभित्र रहनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। उद्घाटनको र्याली सुरु भइसकेको छ। आफ्नो पहिचान, आफ्नो वेशभूषा, हाम्रो चाहिने रीतिरिवाज, हामीले मानिआएको धर्म संस्कृतिलाई जगेर्ना गर्नको लागि उत्सुकताका साथ उहाँहरू उपस्थित हुनुभएको छ। म उहाँहरूप्रति धन्यवाद टक्राउन चाहन्छु र बाँकी विदेशमा रहनुभएको गोर्खा जिल्लावासी, नारेश्वरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यस महायज्ञमा विदेशमा रहनु भए तापनि केही समय 3 नम्बर वडावासीमा रहेको बिन्दबासिनी मन्दिरको लागि हजुरहरूले विदेशबाट नजिकबाट निहालेर यस मन्दिरलाई लिच्छवीकालीन शाहवंशीयकालीनदेखि स्थापना भएको मन्दिरलाई अब पूर्णतः एउटा पर्यटकीय रूपमा यसलाई जगेर्ना गर्नु आवश्यकता देखिएको छ। सोको लागि पनि हामीले धर्म, संस्कृति र पर्यटनकै हिसाबले पनि हामीले यसलाई जगेर्ना गर्नको लागि पनि यस कोटी महायज्ञको सुरुवात गरिएको छ। र त्यसै गरी गोर्खा जिल्लाबाट निर्वाचित भएर जानुभएका नेतागणहरूमा पनि यस बिन्दबासिनी मन्दिरलाई चाहिँ नि पर्यटकीय हिसाबमा गन्तव्य स्थलको लागि चाहिँ नि यहाँहरूको अनुभूति, यहाँहरूको योगदान, यहाँहरूले गर्नुपर्ने सहयोग गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस आमन्त्रित निमन्त्रणामा कार्य समितिबाट भुल सापेक्ष निमन्त्रणामा कमी भएको भए पनि म यहाँहरूलाई हात जोडेर नमस्कार गर्न चाहन्छु। मेरो यसै मुखारबाट पनि यहाँहरू सबैलाई फेरि पूर्णतः निमन्त्रणाको लागि चैत 24 सम्मको लागि पनि यहाँहरूको उपस्थितिको लागि म हार्दिक निमन्त्रणा गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।